रास्वपाले प्रस्ताव गरेका संविधान संशोधनका चार एजेण्डा के हुन्? सरल भाषामा बुझौँ। नमस्कार साथीहरू, आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अघि सारेका संविधान संशोधनका चार मुख्य एजेन्डाबारे सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। हेर्नुहोस्, यो भिडियो कुनै पार्टीको समर्थन वा विरोध होइनन्। यसको उद्देश्य प्रस्तावलाई सजिलो भाषामा बुझ्नु मात्रै हो। पहिलो एजेन्डा, प्रत्यक्ष निर्वाचित कार्यकारी। यसको अर्थ देशको कार्यकारी प्रमुख जस्तै प्रधानमन्त्री वा राष्ट्रपति संविधानमा जस्तै व्यवस्था गरिन्छ। यसलाई संसदहरूले होइन, सिधै जनताले मतदान गरेर छान्ने व्यवस्था। यसका समर्थकहरू भन्छन्, यसले जनताबाट प्रत्यक्ष जनादेश प्राप्त हुने भएकोले सरकार बलियो र स्थिर हुन सक्छ। तर आलोचकहरू भन्छन्, यसले शक्ति एकै व्यक्तिमा धेरै केन्द्रित हुने जोखिम पनि हुन सक्छ। दोस्रो एजेन्डा, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रिय सभालाई गैरदलीय बनाउने। पूर्ण समानुपातिक प्रणालीमा देशभरि दलले पाएको मतको अनुपात अनुसार संसदमा सिट बाँडिन्छ। यसले साना दल र विभिन्न समुदायको प्रतिनिधित्व बढाउन सक्छ। राष्ट्रिय सभालाई गैरदलीय बनाउने प्रस्तावको अर्थ यहाँ दलका प्रत्यक्ष राजनैतिक प्रभाव कम गरेर अनुभवी, विज्ञ वा स्वतन्त्र व्यक्तिहरूलाई प्राथमिकता दिने सोच हो। तेस्रो एजेन्डा, विशेषज्ञ सभा बनाउने र उपराष्ट्रपतिलाई सभाध्यक्ष बनाउने। यस प्रस्ताव अनुसार विभिन्न क्षेत्रमा अनुभव र विशेषज्ञता भएका व्यक्तिहरूको एउटा छुट्टै सभा बनाउने अवधारणा छ। त्यस सभाको अध्यक्षता उपराष्ट्रपतिले गर्ने व्यवस्था गर्ने प्रस्ताव पनि सभामा समावेश छ। उद्देश्य नीति निर्माणमा विशेषज्ञहरूको भूमिका बढाउने रहेको बताइन्छ। चौथो एजेन्डा, प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचना। यसको अर्थ अहिलेको प्रदेश संरचनालाई जस्ताको तस्तै नराखी यसको आकार, अधिकार, सङ्ख्या वा सञ्चालन प्रणालीमा परिवर्तन गर्ने सम्भावनाबारे छलफल गर्ने। समर्थकहरू भन्छन्, यसले खर्च घटाउन र शासनलाई प्रभावकारी बनाउन मद्दत गर्न सक्छ। तर विरोध गर्नेहरू भन्छन्, यसले सङ्घीय प्रणाली कमजोर हुन सक्ने चिन्ता पनि उठाउँछ। यी चारैवटा अहिले प्रस्तावका रूपमा सार्वजनिक भएका एजेन्डा हुन्। संविधान संशोधन गर्न संसदमा आवश्यक बहुमत, राजनीतिक सहमति र संवैधानिक प्रक्रिया पूरा गर्नुपर्छ। त्यसले प्रस्ताव राख्नु र संशोधन लागू हुनु फरक कुरा हो। अब तपाईँको विचार के छ? यी मध्ये कुन एजेन्डा तपाईँलाई राम्रो लाग्यो र कुनमा सुधार आवश्यकता छ? आफ्नो धारणा कमेन्टमा लेख्नु नबिर्सनुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।